मेन पावरबाट आएको हो, यहाँ 1.5 लाख तिरेर आएको हो, तर भने जस्तो यहाँ चाहिँ भएको छैन।
हाम्रो सेलेरी चाहिँ होइन 70 बिडी हो होइन। 70 बिडी भनेको यहाँको अब नेपालको 15,000 जति हो।
खानाको यहाँको एकदम थर्ड क्लास हेर्नुहोस्। यहाँको खाना भन्ने हो भने तपाईँको सुँगुर र कुकुरलाई दिनु बराबरको खाना छ हेर्नुहोस्। त्यही खाना समाउन जाँदाखेरि मान्छे ढलिरहेको छ, कसैले पानी दिने ठाउँ पनि छैन, कसैले पानी खाँदा खाँदा पनि मरिरहेका छन्।
यहाँ चाहिँ आएको छ, मान्छेहरू आइरहेछ होइन, आन्दोलन भइरहेछ यहाँ। यिनीहरू सबै कामदार हुन्, एनएसएच कम्पनीको कामदार हुन् यिनीहरू। यहाँनिर काममा जाऊ, ड्युटी जाऊ भनेर भनेको छ। हामीले हाम्रो माग चाहिँ के छ भने हामीलाई यो क्याम्पबाट हामीलाई अर्को ठाउँ लगिदियो, यो चालु प्लान्टबाट। यो चाहिँ एनएसएचको मेडिकल हो। यहाँदेखि उतापट्टि रहेको छ यो एनएसएचको क्याम्प छ यो अगाडि। यसमा कोही मान्छे छैन, एनएसएचको मान्छे भनेको त कोही पनि छैन यसमा, सबै भागिसकेको छ। बस्ने ठाउँ भनेको अगाडि पछाडि सबैपट्टि चालु प्लान छ, यतापट्टि जिपिआइसीको प्लान छ, त्यसको साइडमा बाप्कोको भनेको पछाडिपट्टि छ। सबैभन्दा राति भनेको 12 बजे पछाडि भनेको यहाँनिर भनेको ग्यासको मात्रै वासना आउँछ, सबै ग्यास मात्रै गरेर आउँछ। हामीले यही क्याम्प सारिदियो भनेर हामीले यो माग गरेको।
हामी खाना नास्ता खाने आउने बेलामा करिब हामी त्यहाँबाट कति बजे भनेपछि यस्तै आइन्छ, हामी यहाँनिर 11:30 बजीतिर खाना खान आइन्छ। सबै लुगा भिजेर पुरै हामी भिजेको हुन्छ, न चेन्ज गर्न पाइन्छ न के गर्न पाइन्छ। खाना खाँदाखेरि पनि लाइन यत्तिकै हुन्छ हाम्रो। यस्तो त यस्तो यो पाराले गर्मीको कारणले हामी प्रत्येक मान्छेहरू ढलिरहेछ, कोही बेहोस भइरहेछ, टाइममा एम्बुलेन्स आउँदैन, टाइममा केही पनि छैन, यहाँ सुविधा केही पनि छैन। यसको लागि केही तपाईँहरूले सक्नुहुन्छ भने केही गरिदिनु होला। हामी नेपालीहरू सबैजना नेपाल जान चाहन्छौँ। यो सिस्टमले, यो नियमले हामी यहाँ कोही पनि बस्दैनौँ, सबैजना जान्छौँ। 14 घन्टा ड्युटी गरेर पनि 9 घन्टा पाइन्छ यहाँनिर।